Hello guys, welcome to my YouTube channel. आज म युट्युबको बारेमा लास्ट सिन भएको भिडियोहरू कसरी फेरि हेर्न सकिन्छ भन्ने कुरालाई तपाईहरूमाझ अवगत गराउन चाहन्छु। जस्तै अब कुनै पनि भिडियोहरू हेर्दा हेर्दै रिफ्रेस हुन्छ भने त्यसलाई फेरि कसरी हेर्ने भन्ने कुरालाई तपाईहरूमाझ अहिले पहिलाको पुरानो अपडेट थियो, अहिले न्यू अपडेट भइरहेछ। अब बाँकी कुरा स्क्रिनमा हेर्नु।
हामी आइसक्यौँ। अब हामीले युट्युब खोल्छौँ है त। अघि भनेको जस्तै यो पहिला हाम्रो यो पुरानो अपडेटमा चाहिँ हाम्रो यो तल राइट कर्नरको तल एउटा मेरो प्रोफाइल पिक्चर देख्नु भएको छ नि, यसमा चाहिँ हाम्रो पहिला न्यू अपडेट, आजकल न्यू अपडेट भएको कारणले यस्तो देखाउँछ। यसलाई माथि लग्न पनि मिल्छ होइन, राइट कर्नरको माथि लग्न पनि मिल्छ। यसमा चाहिँ पहिला लाइब्रेरी भनेर देखाउँथ्यो। त्यो लाइब्रेरीमा चाहिँ हाम्रो लास्ट सिन गरेको होइन, एक महिना अगाडिको अथवा एक हप्ता अगाडिको अथवा भर्खरै अगाडिको अथवा एक वर्ष पहिलाको हाम्रो लास्ट सिन गरेको भिडियोहरू त्यसमा देखाउँथ्यो। अहिले चाहिँ न्यू अपडेट के छ भने हाम्रो जस्तै अब यसमै जाने होइन, यो आजकल अब सबैलाई थाहा नहुन सक्छ होइन, यसमै जाने। यसमा गइसकेपछि यो हिस्टोरी देखाउँछ नि, यो हिस्टोरी देखाउँछ। यो हिस्टोरीमा चाहिँ यो भ्यू अल देखाएको छ। यता यो मेरो राइट साइडको मोबाइलमा भ्यू अल देखाएको छ। यो भ्यू अल यहाँ देखिरहेको छ। यो चाहिँ हामीले भर्खर हेरेको भिडियोहरू है। यो चाहिँ जस्तै अब तपाईँलाई म एउटा देखाउँछु युट्युबमा, जस्तै मानौँ एउटा भिडियो हामीले जुन भए पनि एउटा भिडियो, ल यो भिडियो हेरौँ है त। यो हामीले यो भिडियो हेरिसकेपछि अब कहिलेकाहीँ अब रिफ्रेसमा गइदिन्छ है त। अब कहिलेकाहीँ यो ल यसो यो रिफ्रेस भयो भने त्यो भिडियो रिफ्रेसमा गइदियो भने हाम्रो त्यो भिडियो के हुन्छ त, हरायो। अघि भिडियो हेरेको भिडियो त हाम्रो हरायो नि त। अब त्यही भिडियोलाई हेर्नलाई फेरि हामीले के गर्नु पर्यो त, यो हाम्रो यो राइट साइडको तल कर्नरमा आफ्नो जुनसुकैको अब युट्युब च्यानल खोले पनि प्रोफाइल पिक्चर हुन्छ, त्यसमा क्लिक गर्नु पर्यो। अनि क्लिक गरिसकेपछि हाम्रो यो सुरुमै देखाउँछ है त, यो हामीले अघि हेरेको भिडियो हो, यही हो। यसरी हेर्न सकिन्छ हामीले यो न्यू अपडेट चाहिँ यसरी हेर्न सकियो होइन। अब पुरानो अपडेटमा चाहिँ अब यो प्रोफाइल पिक्चर माथि र लाइब्रेरी तल हुन्थ्यो। अहिले चाहिँ यसमा सजिलो तरिका दिएको छ र हामीले पहिलाको जस्तै अपडेट गराउन पनि सक्छौँ र पहिलाको जस्तो अपडेट गराउनलाई मैले अर्को भिडियोमा गराउँछु। ल आजलाई यति हो। अब यो चाहिँ अब हामीले हेरिसकेको भिडियो फेरि कसरी हेर्ने भन्ने कुरालाई हामीले जानकारी दिएका छौँ। ल फेरि पनि अर्को भिडियोमा आउँछौँ है त। ल मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।